आजको भिडियोमा म लोकदोहोरी क्षेत्रमा सबैभन्दा बढी फ्यान फलोवर्स कमाउन सफल 15 जना चर्चित लोकदोहोरी गायिकाको बारेमा चर्चा गर्नेछु। भिडियोमा म यी गायिकाहरूको हालको उमेर, जन्मस्थान, रिलेसनसिप र सोसल मिडियामा कसको के कति फ्यान फलोवर्स छन् विस्तृतमा चर्चा गर्नेछु। फ्यान फलोवर्सको आधारमा नम्बर 1, 2, 3 मा कुन कुन गायिकाहरू परेका छन् जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरी तपाईलाई मनपर्ने गायिकाको नाम समेत कमेन्टमा लेखिदिनुहोला। नम्बर 15 मा छिन् गायिका पूर्णकला विशी। पूर्णकलाको जन्मस्थान हो बर्दिया जिल्ला। अहिले पूर्णकला 32 वर्षकी भइसकेकी छिन्। पूर्णकला विवाहित हुन्। उनले धन केपीसँग प्रेम विवाह गरेकी थिइन्। फ्यान फलोवर्सको कुरा गर्नुपर्दा फेसबुकमा उनलाई 3,58,000ले फलो गरेका छन्। टिकटकमा 1,32,000ले फलो गरेका छन्। त्यस्तै युट्युबमा उनको 41,000 सब्सक्राइबर रहेका छन्।
तिमीले मलाई थर्देऊ माइला, मैले तिमीलाई नाम दिन्छु। हा हो माइला, मुटुभित्र बस्न ठाम दिन्छु।
कुरा गरौँ नम्बर 14 मा परेकी गायिका नवीना सिलवाल खोइलीको। झापामा जन्मिएकी नवीना 30 वर्षको हाराहारीमा छिन्। रिलेसनसिपको बारेमा भन्नुपर्दा हालसम्म उनी सिङ्गल छिन्। फ्यान फलोवर्सको कुरा गर्नुपर्दा फेसबुकमा उनको 2,17,000 फलोवर्स रहेका छन्। टिकटकमा हेर्ने हो भने 1,27,000 फलोवर्स रहेका छन्। त्यसै गरी युट्युबमा हेर्ने हो भने उनको 1,74,000 सब्सक्राइबर रहेका छन्।
रिसाको गुर्काको हरेक पाली सहिदिन्थे। बालेन शाह, बालेन शाह, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
नम्बर 13 मा परेकी अर्की गायिका हुन् ज्योति मगर। रोल्पा जिल्लामा जन्मिएकी ज्योति हाल 35 वर्षकी भएकी छिन्। आफ्नो रिलेसनसिपबारे खासै नखुलाएकी ज्योति हाल सिङ्गल छिन्। ज्योतिको सोसल मिडिया फेसबुकमा 2,84,000 फलोवर्स रहेका छन्। टिकटकमा उनलाई 2,73,000ले फलो गरेका छन्। त्यस्तै उनको युट्युब च्यानलमा 43,000 सब्सक्राइबर रहेका छन्।
नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, हुइ मुलाको सिन्की, हुइ मुलाको चाना।
नम्बर 12 मा छिन् गायिका रिया खड्का। रिया खड्काको जन्म पोखरामा भएको हो। उमेरले उनी भर्खरै 17 वर्ष मात्र पुरा भएकी छिन्। उनको रिलेसनसिपबारे भन्नुपर्दा उनको प्रेम सम्बन्धको खासै चर्चा सुनिएको छैन। सोसल मिडियामा राम्रो फ्यान फलोइङ कमाएकी रियाको फेसबुकमा 51,000 फलोवर्स रहेका छन्। टिकटकमा 4,56,000 फलोवर्स रहेका छन्। उनको आफ्नै युट्युब च्यानलमा 32,000 सब्सक्राइबर रहेका छन्।
तिमी पनि चर्चित छौ राजा, राजासँगै भेटियो लौ आज माछी पानीमा। ए माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
त्यस्तै नम्बर 11 मा परेकी छिन् गायिका देवी घरती। देवी घरतीको जन्म बागलुङ जिल्लामा भएको थियो। हाल उनी 38 वर्षकी भएकी छिन्। रिलेसनसिपको कुरा गर्नुपर्दा देवीले चर्चित गायक राजु ढकालसँग प्रेम विवाह गरेकी थिइन्। सोसल मिडियामा फ्यान फलोवर्सको बारेमा भन्नुपर्दा उनलाई फेसबुकमा 2,11,000ले फलो गरेका छन्। टिकटकमा उनलाई 2,51,000ले फलो गरेका छन्। त्यस्तै उनको युट्युब च्यानलमा 2,03,000ले सब्सक्राइब गरेका छन्।
होला भनेर मै पनि घर छोडेर गएको छैन कहीँ पनि वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो।
अब चर्चा गरौँ फ्यान फलोवर्सको आधारमा नम्बर 10 मा परेकी गायिका कमला घिमिरेको। कमलाको जन्म धादिङ जिल्लामा भएको थियो। हाल उनी 15 वर्षकी भएकी छिन्। अहिले उनी र गायक किशन सिजापतिको जोडीलाई दर्शकले निकै रुचाएका छन्। सोसल मिडियामा राम्रो फ्यान फलोवर्स कमाएकी कमलालाई फेसबुकमा 3,26,000ले फलो गरेका छन्। टिकटकमा उनलाई 69,000ले फलो गरेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा 1,36,000 सब्सक्राइबर रहेका छन्।
भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
नम्बर 9मा छिन् गायिका मिना लामा। काठमाडौँको स्वयम्भूमा जन्मिएकी मिना उमेरले झन्डै 40को हाराहारीमा पुगिसकेकी छिन्। रिलेसनसिपको कुरा गर्नुपर्दा मिना लामा सिङ्गल मदर हुन्। एक छोरीसहित लामो समयदेखि सिङ्गल जीवन बिताउँदै आइरहेकी छिन्। फ्यान फलोवर्सको बारेमा कुरा गर्दा उनलाई फेसबुकमा 4,70,000ले फलो गरेका छन्। टिकटकमा उनलाई 2,68,000ले फलो गरेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा 37,000ले सब्सक्राइब गरेका छन्।
हिमाली गाउँ जाडोको महिना केही छैन च्याङबा खुवाउनलाई, कोदोको तोङबा अलि अलि खाइजानु। खै कति बस्नु माइतमा कुरा काट्छ दुनियाँ, च्याङबा यही सालैमा मलाई लैजानु।
त्यसैगरी नम्बर 8मा परेकी छिन् गायिका कल्पना दाहाल। सिन्धुपाल्चोक जिल्लामा जन्मिएकी कल्पना दाहाल 28 वर्ष पुरा भइसकेकी छिन्। उनको रिलेसनसिपबारे भन्नुपर्दा उनले पुण्यप्रसाद आचार्यसँग विवाह गरिसकेकी छिन्। सोसल मिडियामा फेसबुकमा उनलाई 2,60,000ले फलो गरेका छन्। त्यस्तै उनलाई टिकटकमा करिब 6,21,000ले फलो गरेका छन् भने उनलाई आफ्नै युट्युब च्यानलमा 51,000ले सब्सक्राइब गरेका छन्।
सातै जुनी तपस्या र पर्छ मन्दिर धाउन, ए तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन, ए तिमी जस्तो सच्चा अनि इमान्दारी पाउन। हे आयो गीतमा हिरोकै पाराले, है सानो तिम्रै बयान गरेछन् साराले।
नम्बर 7मा परेकी अर्की गायिका हुन् अस्मिता डल्लाकोटी। धादिङमा जन्मिएकी अस्मिता हाल 27 वर्षकी भइन्। रिलेसनसिपबारे भन्नुपर्दा उनी विवाहित हुन्। उनले शक्ति गोदारसित विवाह गरेकी थिइन्। राम्रो फ्यान फलोवर्स कमाएकी अस्मिताको फेसबुकमा 1,64,000 फलोवर्स रहेका छन्। सबैभन्दा बढी टिकटकमा 7,67,000 फलोवर्स छन्। त्यसैगरी उनको आफ्नै युट्युब च्यानलमा 2,44,000 सब्सक्राइबर रहेका छन्।
कैको हात पर्ने भो शिरमा, पर्ने भो शिरमा, मनमा बस्यौ रैन सौ तकदिरमा, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बस।
नम्बर 6मा छिन् गायिका समीक्षा अधिकारी। पोखरामा जन्मिएकी समीक्षा अधिकारी अहिले 20 वर्षकी भइन्। उनी आधुनिक तथा लोक विधा दुवैमा अब्बल गायिका हुन्। रिलेसनसिपको कुरा गर्नुपर्दा समीक्षा अहिले सिङ्गल नै छिन्। सोसल मिडियामा उनको राम्रो क्रेज छ। उनलाई फेसबुकमा 4,05,000ले फलो गरेका छन्। त्यस्तै टिकटकमा उनको 9,54,000 फलोवर्स रहेका छन्। उनको आफ्नै युट्युब च्यानलमा 72,000ले सब्सक्राइब गरेका छन्।
साथी रहेछ दुःख हर पल सवार हुन्छ, हर पल सवार हुन्छ।
नम्बर 5मा परेकी छिन् गायिका शान्तिश्री परियार। रोल्पा जिल्लामा जन्मिएकी शान्तिश्री अहिले 35 वर्षकी भइन्। उनी विवाहित हुन्। उनले नारायण भुजेलसँग प्रेम विवाह गरेकी थिइन्। सोसल मिडियामा राम्रो फ्यान फलोवर्स कमाएकी शान्तिश्रीलाई फेसबुकमा 5,96,000ले फलो गरेका छन्। त्यसैगरी टिकटकमा उनको 4,04,000 फलोवर्स रहेका छन् र युट्युबमा पनि उनको 5,79,000 सब्सक्राइबर रहेका छन्।
लेकमा डाँफे बनाइमा मजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
त्यसैगरी नम्बर 4 मा परेकी छिन् गायिका एलिना चौहान। झापामा जन्मिएकी एलिना अहिले 27 वर्षकी भइसकेकी छिन्। रिलेसनसिपको कुरा गर्दा एलिना विवाहित हुन्। उनले विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। सोसल मिडियामा राम्रो फलोवर्स कमाएकी एलिनालाई फेसबुकमै करिब 7,55,000ले फलो गरेका छन्। त्यस्तै उनलाई टिकटकमा 3,15,000ले फलो गरेका छन् भने उनको युट्युबमा 6,35,000 सब्सक्राइबर रहेका छन्।
दिने काँचका छोरा सुनका छोरा जस्तै लागुन्, तिमीले बोल्ने मिठो बोली अमृतधारा जस्तै लागुन्, धारे हात लाउनेले लाउन्, हाम्रा गीत गाउनेले गाउन्, तर तिमीमा छुट्नु भएन।
फ्यान फलोवर्सको आधारमा नम्बर 3 मा परेकी गायिका हुन् सुनिता दुलाल। सिन्धुपाल्चोक जिल्लामा जन्मिएकी सुनिता अहिले 33 वर्षकी भइसकेकी छिन्। रिलेसनसिपको कुरा गर्नुपर्दा हालसम्म उनी अविवाहित नै छिन्। सोसल मिडियाको कुरा गर्नुपर्दा फेसबुकमा मात्रै उनलाई करिब 14 लाखले फलो गरेका छन्। टिकटकमा उनलाई 1,66,000ले फलो गरेका छन्। त्यसैगरी उनको आफ्नै युट्युब च्यानलमा 2,57,000 सब्सक्राइबर रहेका छन्।
भोकलाई भोजन तिर्खामा मै प्यारो, छैन मलाई तिमी झैँ कोही प्यारो, बाँसको कप्टेरो नमान अप्ठ्यारो।
त्यसैगरी नम्बर 2 मा परेकी छिन् गायिका टीका सानो। दाङ जिल्लामा जन्मिएकी टीका सानो उमेरले हाल 29 वर्ष पुगिसकेकी छिन्। आफ्नो रिलेसनसिपको कुराहरू गोप्य राखेकी टीका हालसम्म अविवाहित छिन्। सोसल मिडियामा उनको राम्रो फ्यान फलोवर्स रहेका छन्। फेसबुकमा उनलाई 3,28,000ले फलो गरेका छन्। टिकटकमा उनलाई करिब 6,72,000ले फलो गरेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा झन्डै 10 लाख सब्सक्राइबर रहेका छन्।
संयोगले आज तिमी कुन ठाउँमा फसेछौ, संयोगले आज तिमी कुन ठाउँमा फसेछौ, के गरौँ यो मनमा तिमी बसे।
फ्यान फलोवर्सको आधारमा सबैभन्दा बढी फलोवर्स कमाउने गायिकामा पर्छिन् रचना रिमाल। झापामा जन्मिएकी रचना रिमाल अहिले 22 वर्ष पुरा भइसकेकी छिन्। आधुनिक र लोक दुवै विधामा अब्बल छिन् रचना। रिलेसनसिपको कुरा गर्नुपर्दा अहिलेसम्म उनी सिङ्गल नै छिन्। सोसल मिडियामा फ्यान फलोवर्सको मामलामा सबैभन्दा अगाडि छिन् रचना। उनलाई फेसबुकमा 7,30,000ले फलो गरेका छन्। त्यस्तै उनलाई टिकटकमा करिब 11 लाखले फलो गरेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलमा 3,18,000 सब्सक्राइबर रहेका छन्।
अरे त्यो चिप्लो बाटो काटेर आइयो नि, माइतीको आँगन आमाको माया सम्झेर आइयो नि, गीत गाइदेऊ सङ्गिनी म त नाच्छु बरिलै, माइतीको आशीर्वाद पाइराखे भने 100 वर्ष पनि बाँच्छु बरिलै।
माथि प्रस्तुत गरिएका नम्बरहरूको मूल्याङ्कन केवल फलोवर्सको आधारमा तय गरिएको हो। लोकप्रियताको हिसाबले यी सबै गायिकाहरू नम्बर 1 मा छन्। तपाईलाई यी 15 गायिकाहरूमध्ये सबैभन्दा मनपर्ने गायिका को हुन् कृपया कमेन्टमा लेख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।